साथीहरू नमस्कार सम्पूर्ण साथीहरूलाई। धेरै दिनदेखि धेरैजनाले मलाई कन्टेन्ट मोनिटाइजेसन सेटअप गर्न सिकाइदिनु पर्यो, ब्याङ्क एकाउन्ट कसरी राख्ने, कहाँ कहाँ के के गर्ने भनेर म्यासेज धेरै नै गर्नुभएको छ। त्यही भएर आज चाहिँ मैले प्रोपरली भिडियो नै बनाएर पोस्ट गरिदिन्छु। त्यही भएर तपाईँहरूले चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। फलो नगरेकोले फलो गर्नुहोस्। फेसबुक, युट्युब, इन्स्टा जुनसुकै प्लेटफर्मको बारेमा पनि कुनै पनि कुराहरू जान्नु छ भने यहाँ चाहिँ फलो गरिहाल्नुहोस् है। फेसबुकबाट पैसा कमाउनलाई चाहिँ तपाईँले आफ्नो ब्याङ्क डिटेल हाल्नुपर्छ। त्यो ब्याङ्क डिटेल चाहिँ कसरी राख्ने त, के कहाँबाट राख्ने, कसरी राख्ने, कहाँ कहाँ के के सेटिङहरू गर्ने, आज चाहिँ यहाँ सेटअप गर्नलाई A to Z कुराहरू हुँदैछ, जुन चाहिँ तपाईँहरूले हेर्नै पर्ने हुन्छ है। यदि तपाईँहरूले चाहिँ सेटअप गर्नु भएको छैन भने यो भिडियो चाहिँ नछुटाएर हेर्नुहोस्, किनभने तपाईँहरूलाई काम लाग्छ। सेभ पनि गर्नुहोस्, सेयर पनि गरेर राख्नुहोस् आफ्नो प्रोफाइलमा, किनभने कुनै समय तपाईँ हराउनु भयो भने यो काम लाग्छ है। सेयर चाहिँ एकदम गर्नुहोस्, किनभने नयाँ साथीहरूले पनि जान्नुहुन्छ। सेयर गर्नुहोस्, फलो नगरेकोले फलो गर्नुहोस्, लाइक कमेन्ट चाहिँ मलाई यसमा 500 लाइकको मैले टार्गेट राख्छु, किनभने यो भिडियो आजसम्मकै सबैभन्दा इम्पोर्टेन्ट भिडियो है। सो धेरै मेहनत गरेको छु यो भिडियोमा, मैले लगभग बिहानदेखि अहिलेसम्म मेहनत गरेको छु एडिट गर्न, सबै गर्नलाई। लाइक चाहिँ 500 लाइक चाहियो, 7-8 हजार फलोवर्समध्ये 500 लाइक जम्मा 500 लाइक मागेको छु मैले है। 500 लाइकको टार्गेट छ। सो अब चाहिँ भिडियो सुरु गरौँ, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। सो सबैभन्दा पहिले चाहिँ तपाईँहरू के गर्ने त भन्दाखेरि सेटिङमा जाने, के अरे प्रोफेसनल ड्यासबोर्डमा जाने। प्रोफेसनल ड्यासबोर्डमा गइसकेपछि तल आउने, तल आइसकेपछि यो पे आउट भन्ने हुन्छ, यो पे आउटमा जाने है। पे आउटमा जाने, यहाँनिर पे आउट छ, यसमा जाने। यसमा गइसकेपछि तपाईँको चाहिँ के हुन्छ त, सो यहाँ आइसकेपछि अब चाहिँ यहाँ चाहिँ नाम हान्नुपर्ने हुन्छ। तपाईँहरूले नाम, आफ्नो डेट अफ बर्थ, अनि त्यसपछि नेक्स्ट गरेर यहाँ चाहिँ सबभन्दा नभुल्नुपर्ने कुरा चाहिँ यहीँनिर हो है। यहाँ चाहिँ इन्डिभिजुअल सोल मात्रै राख्नुहोस् है तपाईँहरूले चाहिँ, किनभने बिजनेस राख्नुहुन्छ तपाईँहरूले, यो चाहिँ गल्ती नगर्नु होला है। त्यसपछि चाहिँ यहाँनिर आफ्नो नाम अनि जन्ममितिदेखि लिएर सबै एड्रेसहरू सबै टोटलहरू भर्नुपर्छ। यहाँनिर कन्ट्रीदेखि लिएर सबै कुरा, पोस्ट कोड सबै भरिसकेपछि अनि चाहिँ यहाँ तल हेर्न सक्नुहुन्छ ट्याक्स इन्फर्मेसन सबै यहाँनिर भर्ने है। यहाँनिर तपाईँहरूले भर्नुभयो भने अनि के हुन्छ त भन्दाखेरि यहाँ तल आउने, तल आइसकेपछि यहाँनिर आफ्नो पासपोर्टको नम्बर हाल्ने, पान नम्बर सबै यहीँनिर हो है। पान नम्बर पनि यहाँनिर हाल्नुपर्छ। तपाईँको यदि पान नम्बर छैन भने चाहिँ त्यसमा आफ्नो पासपोर्ट नम्बर पनि राख्न सक्नुहुन्छ है। पासपोर्ट नम्बर राख्दा पनि हुन्छ, यदि पान नम्बर छ भने चाहिँ पान नम्बर राख्दा हुन्छ। त्यसपछि तल टिक गर्ने, त्यो गोलो घेरामा टिक गर्ने अनि फेरि नेक्स्ट गरिदिने है। नेक्स्ट गरिदिइसकेपछि अब चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि यहाँनिर खुल्छ योमा चाहिँ म्यानुअली नै गर्नुपर्छ है, म्यानुअली लिङ्क ब्याङ्क एकाउन्ट भनेर, किनभने तपाईँले चाहिँ ब्याङ्क एकाउन्ट राख्दै हुनुहुन्छ, त्यही भएर म्यानुअली नै गर्नुपर्छ है। यहाँनिर स्विफ्ट कोड, आफ्नो ब्याङ्क एकाउन्ट नम्बर सबै राखिसकेपछि तल चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर तपाईँको डिटेल राखिसकेपछि तल लिङ्क पे आउट मेथड भन्ने खुल्छ, जब हरियो हुन्छ अनि चाहिँ तपाईँले त्यसमा चाहिँ क्लिक गर्नु पर्यो। क्लिक गरिसकेपछि के गर्ने त भन्दाखेरि यहाँनिर स्विफ्ट कोडहरू हान्ने, सबै हानिसकेपछि तल चाहिँ क्लिक गर्ने अनि क्लिक गरिसकेपछि नेक्स्ट गर्ने, फेरि नेक्स्ट हुन्छ। नेक्स्ट भइसक्यो भने तपाईँहरूको यहाँनिर यस्तो आउँछ, लिङ्क पे आउट मेथड भन्ने, माथि टिक लगाउने, माथि टिक लगाइसकेपछि फेरि अगाडि बढ्ने है। यहाँनिर माथि टिक लगाउनु चाहिँ नभुल्ने, किनभने कतिपय साथीहरूले माथि टिक लगाउन भुल्नुहुन्छ। त्यसपछि यो चाहिँ गर्नुपर्ने कुरा है, एड ट्याक्स इन्फर्मेसन चाहिँ गर्नै पर्ने कुरा। यहाँनिर कन्टिन्यू गर्नुहोस् आफ्नो नाममा, त्यसपछि चाहिँ फेरि कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरिसकेपछि अब चाहिँ तपाईँले यहाँनिर के गर्नु पर्यो त भन्दाखेरि सबैमा नो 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 हान्नु पर्यो है। दुईवटा आउँछ यसमा चाहिँ, दुइटैमा नो नो हुनु पर्यो है। यहाँ चाहिँ तपाईँ अमेरिकन सिटिजन होइन, कुनै पनि पोलिटिकल उसमा हुनुहुन्न भने यहाँ चाहिँ नो नो हान्ने हो है। त्यसपछि चाहिँ अब तपाईँ नेक्स्ट गर्नुहुन्छ। नेक्स्ट गरिसकेपछि यहाँनिर चाहिँ आउँछ, माथि हेर्न सक्नुहुन्छ नाम, त्यो चाहिँ नाम चाहिँ कपी गर्नुपर्ने हुन्छ तपाईँहरूले। त्यसपछि कन्ट्री अफ सिटिजनसिप भन्ने हुन्छ, त्यो सिटिजनसिपमा चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि नाम कपी गरिसकेपछि सिटिजनसिपमा तपाईहरुले आफ्नो नेपाल राख्नु पर्यो, जहाँको ब्याङ्क एकाउन्ट राख्दै हुनुहुन्छ त्यहाँको राख्नु पर्यो है। यदि तपाईले चाहिँ नेपाल राख्दा पनि हुन्छ, यदि तपाई चाहिँ सिटिजनसिप चाहिँ तपाईको नेपालको छ भने तपाई चाहिँ नेपाली नै राख्नुपर्दछ। ब्याङ्क एकाउन्ट चाहिँ अरू देशको राख्दा पनि हुन्छ, तर यहाँ सिटिजनसिपमा चाहिँ तपाई चाहिँ के गर्नु पर्यो, आफ्नै देशको नाम राख्नु पर्यो है। यहाँ चाहिँ नेक्स्ट गरिदिने। अब चाहिँ यहाँदेखि नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि तपाईले चाहिँ यति कुराहरू बुझ्नु पर्यो कि यहाँ चाहिँ तपाईको डिटेलहरू चाहिँ सबै हुनु पर्यो है। आफ्नो डिटेलहरू चेक गर्न सक्नुहुन्छ है। यहाँ नत्र पनि तपाई ब्याक गरेर फेरि पनि बनाउन सक्नुहुन्छ। एड्रेसहरू सबै चिजहरू नेक्स्ट गर्ने, फेरि नेक्स्ट गर्ने। यहाँ पनि सबै कुराहरू देखाउँछ। यहाँ चाहिँ तपाईहरुले 0% है, ट्याक्स तपाईहरुले 0% तिर्नुहुन्छ, त्यही भएर 0% हुनु पर्यो है। अनि तल सार्ने, स्क्रोल डाउन गर्ने। अघि तपाईलाई मैले जहाँ भनेको थिएँ कपी गर्नुहोस् नाम भनेर, यहाँ चाहिँ सिग्नेचरमा तपाईको नाम पेस्ट गरिदिने है। यदि त्यो नाम पेस्ट गरेर तपाईको मिलेन भने तपाईले चाहिँ के गर्नु पर्यो भन्दाखेरि आफ्नो चाहिँ नाम ठुलो अक्षरबाट क्यापिटलमा चाहिँ लेख्नु पर्यो है। त्यसपछि चाहिँ मिल्छ। त्यसपछि मिलिसकेपछि तपाईहरुले तल चाहिँ नेक्स्ट गरिदिने है। तल नाम मिल्यो भने बल्ल नेक्स्ट गर्ने, यहाँनिर मिलेन, नमिलेपछि तपाईहरुले के गर्नु पर्यो, वेट गर्नु पर्यो, त्यसलाई कटाउनु पर्यो, ठुलो अक्षरमा लेख्नु पर्यो, जे गरेर हुन्छ। यहाँनिर चाहिँ आफ्नै नाम मिलाउनै पर्छ है तपाईहरुले, अरू केही हाल्ने होइन, यहाँनिर आफ्नै नाम हाल्ने हो। त्यसपछि नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि के हुन्छ त भन्दाखेरि यहाँनिर चाहिँ यस्तो आउँछ है, यस्तो खालको पर्चीहरू आउँछ जुन चाहिँ तपाईको डकुमेन्टहरू हो, तपाईको यहाँ बायोडाटाहरू लेखेको हुन्छ। तल आउने अनि सबमिट गरिदिने है। एकपटक चेक गर्न सक्नुहुन्छ तपाईहरुले, यदि ठिक छ भने सबमिट गरिदिने, यदि ठिक छैन भने चेन्ज गर्नुपर्ने ठाउँमा चेन्ज गर्न सक्नुहुन्छ। सबमिट गरिसकेपछि डन गरिदिने। अब चाहिँ यहाँनिर तपाईको देखिन्छ, डन गरिदिने है। यहाँ चाहिँ डन गरिसकेपछि अब तपाईले यहाँ आउन सक्नुहुन्छ। यहाँ आइसकेपछि यहाँ चाहिँ तपाईले रिफ्रेस गर्ने, रिफ्रेस गरिसकेपछि त्यो सेटअपको चिन्ह हराउँछ, भ्यू आउँछ। यदि तपाईको भ्यू आउँछ यहाँनिर है,
यति भइसकेपछि चाहिँ कतिपयको चाहिँ त्यहाँनिर भ्यू हटेर अर्निङ मनी भनेर आउँछ, तर कतिपयको चाहिँ भ्यू दिन्छ त्यहाँ। किन दिन्छ भन्दाखेरि तपाईहरुले यदि सेटअप गर्न ढिला गर्नुभएको हो भने चाहिँ भ्यू दिन्छ। कारण चाहिँ तपाईलाई त्यो चाहिँ तपाईलाई विश्वास गर्नलाई अलि टाइम लाग्छ। फेसबुकले चाहिँ तपाईको त्यो सबै बायोडाटा डिटेलहरू चेक गर्छ, चेक गरेर अनि बल्ल तपाईलाई जुन डेट दिएको हुन्छ त्यो डेटमा चाहिँ तपाईको चाहिँ कन्फर्म गरेर अर्निङ मनी भनेर आउँछ। त्यसपछि चाहिँ तपाईले पैसा कमाउन सक्नुहुन्छ है फेसबुकदेखि। अनि पैसा कमाएको पैसा पनि के गर्न सक्नुहुन्छ, ब्याङ्कमा ट्रान्सफर गर्न सक्नुहुन्छ है। यति गरिसकेपछि हुन्छ। यो भिडियोमा चाहिँ 500 लाइक चाहियो मलाई, जसरी हुन्छ, जहाँबाट हुन्छ, जसरी हुन्छ पुर्याइदिनुहोस् 500 लाइक। र सबैजनाले फलो गर्नुहोस्, को कोले फलो गर्नु भएको छैन। यस्तै यस्तै भिडियोहरूको लागि लाइक, कमेन्ट, सेयर। यो भिडियो चाहिँ सेयर यति गर्नुहोस् कि हर कसैले जानोस्, हर कसैले थाहा पाओस् है। यो भिडियो चाहिँ सबैजनाको लागि हो। भिडियो चाहिँ सेयर गर्नुहोस्, सेयर गरेर राखिहाल्नुहोस्, किनभने आज नभए पनि भोलि काम लाग्न सक्छ तपाईँहरूलाई। त्यही भएर सेयर गर्नुहोस्, दबाएर सेयर गर्नुहोस्।